नमस्कार। कृषि पेशाका सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, नेपालमा आयात हुने तरकारी तथा फलफूलमा कति विषादी छ नियमन गर्न सरकारसँग अहिले ठोस संयन्त्र छैन। भएको संयन्त्र पनि प्रभावकारी छैन। नेपाल संघीयतामा गएसँगै सरकारले सातवटै प्रदेशका नाकामा तरकारी र फलफूलबाट हुने विषादी आयात रोक्न अत्याधुनिक प्रयोगशाला निर्माण गर्ने भएको छ। लगायत किसानको जीवन पद्धतिसँग सरोकार राख्ने विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
अब दोस्रो मुलुकबाट भित्रिने तरकारी तथा फलफूलमा विषादीको मात्रा जाँच्नका लागि सातवटै प्रदेशका नाकामा अत्याधुनिक प्रयोगशाला निर्माण हुने भएको छ। विदेशबाट आयात हुने विषादीयुक्त तरकारी तथा फलफूललाई नाकामै रोक्न सरकारले तरकारी, फलफूल, बिउबिजन, पशुपक्षी लगायत विविध वस्तुको आयातमा गुणस्तर परीक्षण तथा नियमन गर्न सबै प्रदेशमा अत्याधुनिक प्रयोगशाला निर्माण गर्न लागेको हो। कृषि पशु विकास मन्त्रालय, वाणिज्य र अर्थ मन्त्रालय लगायत अधिकारीहरूको सहभागितामा गएको सोमबार बसेको बैठकले 7 प्रदेशमा विषादी मुक्त तरकारी, फलफूल, बिउबिजन तथा पशुपक्षी आयात गर्न पाउने गरी प्रयोगशाला सहितको नाका तोक्ने सहित 4 बुँदे निर्णय भएको वाणिज्य मन्त्रालयले जनाएको छ। सो निर्णयलाई जतिसक्दो चाँडो कार्यान्वयनमा ल्याउन मन्त्रालयले तयारी अघि बढाएको छ। मन्त्रालयका अनुसार नेपालमा उत्पादित वा भारत लगायत तेस्रो मुलुकबाट आयात हुने तरकारी तथा फलफूलमा गुड एग्रिकल्चर प्र्याक्टिस र एकीकृत कीट व्यवस्थापन प्रणालीको अभ्यासलाई प्रवर्धन गर्दै प्रमाणीकरण गर्ने जिम्मेवारी कृषि मन्त्रालयलाई दिइएको छ। त्यस्तै स्वदेशी र आयातित तरकारी तथा फलफूलमा प्रयुक्त विषादी म्याक्सिमम रेसिड्यू लिमिट तोक्ने निर्णय र त्यसको कार्यान्वयनको जिम्मा समेत कृषि मन्त्रालयले नै पाएको छ। विषादीयुक्त तरकारी एवं फलफूल आयात तथा उपभोग निरुत्साहित गर्न सम्बन्धित निकायबाट यस्ता वस्तु जफत गर्ने, नियन्त्रण गर्ने कार्यमा गृह मन्त्रालय, अर्थ मन्त्रालय र भन्सार प्रशासनबाट आवश्यक समन्वय र सहयोग उपलब्ध गराउने योजना रहेको छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, आइपिएम पाठशाला कृषकमाझ लोकप्रिय बन्दै गएको छ। बालीका लागि शत्रु र मित्र जीव छुट्याएर शत्रु जीवलाई नाश गर्ने र मित्र जीवलाई जोगाएर बाली जोगाउनु, जैविक विषादी तथा प्राङ्गारिक मलको प्रयोग गर्ने विधिलाई किसान खेतबारीमा सिकाउनु यसको मूल उद्देश्य हो।
कसरी भयो भनेर हामीले उचाइ यसरी नाप्छौँ।
बाली नालीमा नोक्सानी पुर्याउने विभिन्न खालका शत्रुजीवहरूको वातावरण तथा मानव स्वास्थ्यमा असर नपर्ने र आर्थिक रूपले न्यायोचित हुने किसिमले विभिन्न तरिकाहरूलाई एकीकृत रूपमा व्यवस्थापन गर्ने विधिलाई एकीकृत शत्रुजीव व्यवस्थापन विधि आइपिएम भनिन्छ। यसमा विषादी बाहेकका अन्य विभिन्न विधिहरूको प्रयोगलाई प्राथमिकता दिइने हुँदा विषादीको कम प्रयोग गरिन्छ। त्यस्तै शत्रुजीव र मित्रजीव छुट्याएर जैविक विषादी तथा प्राङ्गारिक मलको प्रयोग गरिन्छ। यो विधि आफैमा बाली संरक्षण गर्ने विधि नभई बाली संरक्षण गर्ने हरेक र उपयुक्त तरिकाहरू प्रयोगमा ल्याइएको हुन्छ। यसमा स्वस्थ बाली उत्पादन, नियमित बालीको अनुगमन, मित्रजीवहरूको संरक्षण गर्न किसानलाई सिप सिकाइन्छ र दक्ष बनाउने प्रयास गरिन्छ। यस विधिमा किसानको खेतबारीलाई पाठशालाको पढ्ने किताब र कक्षा कोठाका रूपमा उपयोग गरिन्छ। अर्थात् खेतमा व्यावहारिक, प्रयोगात्मक र खोजपूर्ण तरिकाहरू अपनाएर नियमित रूपमा बाली पर्यावरण प्रणालीको अवलोकन, विश्लेषण तथा समूह छलफलका आधारमा ठोस निर्णय लिने काम गरिन्छ। यसलाई यसरी पनि भन्न सकिन्छ, खेतबारी किसानको क्षमता बढाउने कक्षा कोठा हो। यही कक्षा कोठामा किसानहरू आवश्यक तालिम र ज्ञानका कुरा सिक्ने गर्छन्।
एउटा बालीलाई आधार बनाएर हामीले सिक्ने हो। यहाँ सिक्दाखेरि हामीले गर्नुपर्ने काम के के हुन् त कृषकले भन्ने कुरो यहाँबाट बुझ्नुपर्छ। एउटा पाठशालाबाट ती कुराहरू अरू बालीमा पनि लागू हुने किसिमले हामीले सिक्नुपर्ने हुन्छ।
पर्यावरणलाई नखलबल्याउनु, आर्थिक नोक्सानीको स्तरलाई बढ्न नदिनु, बालीलाई नोक्सान पुर्याउने रोग, किरा, झारपात, चरा, मुसा आदिको उचित रूपमा व्यवस्थापन गर्ने विधि सिकाउनु आइपिएम कृषक पाठशालाको मुख्य सिकाइ हो।
हामीले जब चाहिँ आइपिएमको तयारी भयो, आइपिएम कक्षा सञ्चालन गर्ने भनिसकेपछि हामीले एउटा गिटी मल, झोलमल भनेर बनाउँछौँ। त्यो झोलमलमा चाहिँ स्थानीय जातका जडीबुटीहरू, जे स्थानीय स्रोतमा जे चाहिँ भ्याइन्छ, जे चाहिँ हामीले यहाँ यो ठाउँमा जे जे पाउँछ त्यसलाई चाहिँ जस्तै तितो, पिरो र टर्रो जातका झारपात हामीले जस्तो तितेपाती, बनमारा, असुरो, गहुँत होइन, अनि यो के भन्छ निम पत्ता, अनि बकाइनो, अनि त्यसपछि यो सिस्नो, अनि क्यातुके, यो सबै चिजहरू चाहिँ मिलाएर यसलाई सानो मसिनो टुक्रा गराउँछौँ र किसान सहभागीहरूलाई नै सबैलाई त्यो टुक्रा मिसाएर यो एउटा ड्रममा चाहिँ राम्रोसँग खाँदा लगाउँछौँ। अनि खाँदिसकेपछि हामीले चाहिँ गाईको गहुँत, यो चाहिँ गाईको गहुँतबाट चाहिँ यसलाई डुबाएर यो चाहिँ हामीले गर्मीमा चाहिँ यसलाई 15 दिनमा ल गर्मीमा 15 दिन र जाडोमा चाहिँ 21 दिनदेखि 25 दिनभित्रमा हामीले यो चाहिँ यो आइपिएम प्लटपट्टि यो मल छर्केर रोग किरा भगाउने काम चाहिँ यसबाट हामीले गर्छौँ।
16देखि 20 हप्ता लामो आइपिएम कृषक पाठशालामा सैद्धान्तिक भन्दा प्रयोगात्मक सिप अभिवृद्धिमा जोड दिइन्छ। परम्परागत तरकारी खेती गर्दा तरकारीलाई चाहिने मित्रु जीव समेत मर्ने भएकाले बाली उत्पादनमा असर पर्ने गरेको आइपिएम प्रविधिबाट तरकारी खेती गर्दा कुन शत्रु जीव हो या कुन मित्रु जीव हो भन्ने कुरा किसान आफैले चिन्न सक्ने हुँदा बाली संरक्षणका लागि उपयुक्त निर्णय लिन किसानलाई सजिलो हुन्छ।
आइपिएममा चाहिँ विशेष गरी हाम्रो कम लागतमा बढी उत्पादन कसरी लिने भन्ने विषयमा सिकाइन्छ भने कृषक प्लटपट्टि चाहिँ उहाँहरूले गर्नुभएको निरन्तर गरिरहनु भएको छ नि, पुरातन प्रविधि व्यावहारिक प्रविधिबाट जे जे गरिरहनु भएको छ त्यही अनुसार गर्दा भिन्नता के हुन्छ भनेर किसानलाई नै सोध्ने एउटा प्लट हो यो।
बाली संरक्षणका लागि आवश्यक पर्ने मल, विषादी, शत्रु या मित्रु जीवको व्यवस्थापनमा कृषक आफैले निर्णय लिन सक्ने बनाउनु आइपिएम पाठशालाको मुख्य उद्देश्य हो। यस अन्तर्गत पिरो, टर्रो, अमिलो, तितो, कुक्याउने र चिलाउने वानस्पतिक गुण भएका बोट बिरुवाको कलिलो पात र मुनालाई गाई भैँसीको गहुँतमा पकाएर घरेलु विषादी बनाउन सकिन्छ। यसैबाट किसान आफैले जैविक विषादी बनाएर लाही र अन्य किरा भगाउन सक्छन्।
हामीले चाहिँ यहाँनिर अब कसरी चाहिँ बालीहरू कसरी लाउने हैन, अर्ग्यानिक खेती कसरी गर्न सकिन्छ, आफ्नै घरेलु विषादीहरू कसरी राख्ने भन्ने बारेमा सिकिरहेको छौँ।
काठमाडौं चाल्नाखेलमा आइपिएम विधिबाट खेती गर्ने रेणु कुमारीलाई कृषिबाट उत्पादन बढ्ने कुरामा विश्वास बढ्न थालेको छ। यस पछाडिको कारण हो आइपिएम पाठशाला।
पहिला चाहिँ हामीले केही पनि गर्न जानेको थिएन राम्रोसँगले, अन्धाधुन्द रोपेर खाइरहेको थियो भनेदेखि अब चाहिँ हामीले केही जान्यो नि त, यहाँ आएर त धेरै कुरो सिकिसक्यो हामीले। अब चाहिँ हामी राम्रोसँगले गर्छु भन्ने विचार छ मनमा चाहिँ।
रेणु कुमारी मात्र होइन, यति बेला कृषिमा आइपिएम प्रयोग गर्ने किसानको संख्या बढ्न थालेको छ।
धेरै कुरा सिक्यो, बिउ बिजन कस्तो राख्ने, कस्तो खालको चाहिन्छ, कति फरकमा रोप्ने काउलीहरू, बन्दाहरू रोपेछौँ। अनि हामीले के के गर्नुपर्छ रोग लाग्दा भन्ने बारेमा सिक्यौँ।
यो कृषि तालिम चाहिँ एकदमै राम्रो र उपयुक्त छ। यहाँनिर मलको मात्रा अनि विषादीको मात्रा हरेक चिज कसरी लगाउने भनेर सिकाउनु भएको सर मिसहरूले।
यो हामीले के चाहिँ विचार गऱ्यौँ भनेदेखि अब यो नगरपालिका अलिक पिछडेकै नगरपालिका पनि हो र हाम्रो चाहिँ यो नगरपालिकाको यो 2 नम्बर वडा भन्दाखेरि अलि लामो अलि खेतीयोग्य नै जग्गा भएको हुनाले अनि हामीलाई हाम्रो वडामा पानीको पनि सिँचाइको लागि पानीको पनि समस्या त्यति छैन र के अरे धेरैजसो चाहिँ महिलाहरू रोजगारी छैन र रोजगारी नभएको अवस्था पनि हो र हामी कहाँ चाहिँ सिँचाइ योग्य खेती पनि भएको हुनाले, खेती गर्न योग्य चाहिँ जमिन भएको हुनाले हामीले यो कृषि तालिम दिन पाएदेखि हाम्रो चाहिँ जनताहरू, हाम्रा महिला दिदीबहिनीहरूले रोजगारी पाउँछन् र आय आर्जन गर्छन् भन्ने उद्देश्यले चाहिँ हामीले।
व्यवस्थापन भन्नाले के अरे दिदीबहिनीहरूसँग सल्लाह लिएर दिदीबहिनीकै सल्लाह अनुसार बैठक राखेर उहाँहरूकै निर्णयअनुसार नै हामीले गरिरहेका छौँ अहिलेसम्म। एकले थुके सुकी, सयले थुके नदी भने जस्तै दिदीबहिनीहरू मिलेर गर्दाखेरि एकदम राम्रो प्रतिफल पाइरहेका छौँ हामीले चाहिँ।
आइपिएम विधिबाट तरकारी खेती गर्दा माटोको सूक्ष्म पोषक तत्त्व सुरक्षित हुनाले उत्पादन बढ्छ। उत्पादन बढेपछि आम्दानी पनि राम्रो हुने भयो र मानवीय स्वास्थ्यमा असर पनि नपर्ने भयो। त्यसैले किसानको आकर्षण आइपिएम प्रविधिमा बढेको हो।
पहिला अब हामीले काम गर्थ्यौँ नि खेतीपातीमा, हामीलाई त अब यस्तो थाहै छैन, जस्तो मन लाग्यो त्यस्तै उसले गरेर जस्तो औषधि उपचार आयो, जस्तो मल सल पायो त्यही घाम घुम हालेर रोप्थ्यौँ नि त। तर यहाँ आएपछि त्यो होइन रहेछ कि कसरी रोप्ने भन्ने कुरा चाहिँ एकदम पाठ पढ्यौँ हामीले, शिक्षा चाहिँ धेरै पायौँ।
एकदम रमाइलो, खुसी, धेरै सिक्न चाह्यौँ, सिक्यौँ, धेरै कुराहरू सिकेर आइसक्यौँ यहाँसम्म।
बिरुवाहरू यति दिनभित्र राखेको यति दिनभित्रमा रोप्ने, अनि अब मल हाल्ने, पानी दिने, औषधिहरू दिने, समय पानी दिने।
आइपिएमको सुरुवात 1962मा लेखिका रिचल कार्सनले आफ्नो साइलेन्ट स्प्रिङ मार्फत विषादीबाट हुन सक्ने असरका बारेमा चर्चा गरेपछि यस सम्बन्धी सोचको विकास भएको पाइन्छ। नेपालमा विषादी बाहेकका अन्य विधिहरूको प्रयोग अनुसन्धानहरू धेरै पहिलेदेखि हुँदै आएको हो, तर नेपालमा विक्रम सम्वत 2052 सालदेखि विश्व खाद्य सङ्गठनको सहयोगमा आइपिएम कृषक पाठशालाको सुरुवात भएको हो।
किसान कार्यक्रमको साथमा।
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
कोही आम्दानी गरी जीवनस्तर उकास्न गाउँबाट सहर आउँछन् भने कोही विदेशिन्छन्। काठमाडौं उपत्यकाभित्र गरिएका जति पनि व्यावसायिक खेती उपत्यका बाहिरकै जनशक्तिहरूबाट नै हुने गरेको छ। उपत्यकाभित्रै उत्पादन हुने तरकारी मध्ये एक हो गोलभेडा। बाहिर जिल्लाबाट आएर जग्गा भाडामा लिएर धेरै किसानहरूले गोलभेडा खेती गर्दै आइरहेको देख्न सकिन्छ, जसमध्ये किर्तिपुरसँग जोडिएको तीन थाने पनि एक हो। करिब 200 रोपनी जग्गामा किसानहरूले गोलभेडा खेतीलाई आफ्नो पेसा बनाएका छन्। तर गोलभेडा खेतीमा लाग्ने टुटा, एब्सोलुटा, डडुवा, भाइरस लगायतका समस्याले किसानहरूले ठूलो घाटा बेहोर्नु परेको छ।
बोटमा चाहिँ पहिला सुरुमै त डडुवा लाग्दो रहेछ फेर्न, होइन? त्यसपछि तपाईँको भाइरस भन्ने लाग्दो रहेछ, अनि त्यो किराहरू लाग्ने, यस्तोमा यो फुलहरू खाने होइन, यो सबै झारिदिने, यो टमाटर झर्ने, कालो लाग्ने यो हुँदो रहेछ कि विशेष गरेर त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ हामीलाई थाहा थिएन, थाहा नभए पनि त्यो औषध उपचार त गरेको हौँ हामीले होइन। त्यसपछि त्यसले पनि थामेन यसलाई।
यो टुटा र डडुवाले भेटेको छ। मेरो चाहिँ टुटाभन्दा त्यो टुटाले भेटेको छ मुख्य। टुटा भने त्यो टुप्पा खाने किरा, टुप्पा र पात खाने किरा। त्यो किराले लागेपछि यहाँ चाहिँ कस्तो छ भने अब मैले यहाँबाट सरदर अहिले गोलभेडा टिप्दा 8 क्यारेट 9 क्यारेट गोलभेडा आउँछ। अनि एकचोटि त्यो टुटाको दबाई ल्याएर हाल्यो भने एउटा एक सिसी दबाई पाइन्छ, 2550 रुपियाँ पर्छ। त्यो ट्रेसर भन्ने औषधि हुन्छ, त्यो औषधि हाल्दाखेरि दुईवटा त कम्पलसरी लाग्छ नै, मेरो हाल्दाखेरि 5100 लाग्छ। अनि त्यो 8 क्यारेट गोलभेडा बेच्दा 5100 पैसा आउँदैन। अरू त कुरै परेर राखौँ, काम गर्ने ज्याला होस् अरू के के होस् त्यो परेर राखौँ, त्यो दबाई किन्ने पैसै नउठेपछि त अनि पैसा हाल्ने कुरै भएन, अनि यत्तिकै छोडेको। अनि
फर्स्टचोटि चाहिँ लिप माइनरले भेटेको होइन, भेटेपछि त्यो टरुवा लाग्यो, टरुवा लागेपछि किरा पसेपछि यस्तै भएको जम्मै किराले खायो।
गोलभेडामा आएको समस्याले आम्दानी त परै जाओस्, किसानको लागत खर्च समेत उठ्न सकेको छैन।
हामीले राम्रो भाउ पायो भने तपाईँको 40 रुपियाँ पनि पायो भने पनि हामी र तपाईँको केही हाम्रो चाहिँ राहत हुन्छ तपाईँको। अब यसपालि त्यति आउँछ, अर्को साल त्यति आउँछ। अब यसपालि टनल बनायो नि तपाईँको, यो 5 वर्षलाई हुन्छ तपाईँको। अब यसपालि 40 रुपियाँ आयो दियो भने अब मेरो 50 रुपियाँ खर्च गयो भने 40 रुपियाँ पायो भने मेरो कता कता थियो। तर मैले पाउने चाहिँ तपाईँको अहिले त्यही 25, 26, 30, 40 त्यति हो तपाईँको।
यो 2 लाख जतिको त बाँसै छ, त्यहाँबाट यो प्लास्टिक पर्छ, प्लास्टिक पनि प्लास्टिक 1-1.5 लाखको प्लास्टिक छ, अरू त काम गर्ने ज्याला छुट्टै छ, परे राखौँ त्यो त। अनि यहाँ चाहिँ मुख्य चाहिँ के लाग्यो भने भाउ नै नपाउने।
गोलभेडामा विभिन्न किसिमका रोग तथा किराहरूले आक्रमण गर्छन्।
अनुसन्धानले के पत्ता लागेको छ भने एउटा वयस्क पोथी पुतलीले, माउ पुतलीले आफ्नो उमेरकालमा चाहिँ 260 लगभग 250देखि 300को हाराहारीमा फुलहरू पाल्छन् र ती फुलहरू चाहिँ एक हप्तापछि सामान्यतया 5 देखि 7 दिनमा कोरलिन्छन्। त्यसबाट चाहिँ लार्भा निस्किन्छ। त्यो नै हाम्रो दुश्मन हो। त्यसले चाहिँ पातभित्र खान्छ, मुनामा फलमा खान्छ, अनि जहाँनिर खाएको हुन्छ पातमा त्यहाँ बिष्टा पनि त्यहीँ छोडेको हुन्छ, एकदमै धब्बा किसिमले खाएको हुन्छ। यो झिँगा वर्गको लिरियोमाइजा भन्ने किरा छ होइन, त्यो चाहिँ झिँगा हो, त्यसले नागबेली आकारमा लेखेको हुन्छ होइन। अब यसले चाहिँ पात खन्ने हो, धब्बा जस्तो अलिकति अनियमित किसिमको लेखाइ हुन्छ, यसको खनेको हुन्छ।
बाली बीमा गरेका किसानले भने केही क्षतिपूर्ति पाउने तरकारी विकास निर्देशनालयले जनाएको छ। तर बाली बीमाका बारेमा कोही किसानलाई जानकारी नै छैन भने कोही झन्झटिलो प्रक्रियाका कारण पछि हटेको बताउँछन्।
हामी मुख्य चाहिँ तपाईँको जुन कृषि पेसा गर्छन् फर्ममा उहाँको प्राविधि पठाओस्, को मान्छे कहाँबाट आएर गरेछ, को मान्छे कस्तो पीडा छ, अब कसरी पेलेको छ। अब हाम्रो बोल्ने ठाउँ छैन त। अब माथि गएपछि अब त्यो मन्त्रालयमा कृषि मन्त्रालयमा गयो भने अब त्यहाँ हाम्रो हुँदै हुँदैन त।
कोही किसान व्यावसायिक रूपमा गोलभेडा खेती गर्छन् भने उसले बिरुवा रोप्नु अघिबाट नै विशेष ध्यान दिनुपर्ने डाक्टर केदार बुढाथोकी बताउनुहुन्छ।
एक रोपनीमा टमाटर खेती गर्नु पऱ्यो भने तपाईँलाई 1.5 लाख घटले पुग्दैन। बिउ रोपेदेखि लिएर अन्तिमसम्म चाहिँ 1.5 लाख लाग्छ है, खर्च आम्दानी त भिन्नै छ। त्यस्तो अवस्थामा पहिले जग्गा हेर्ने, जग्गामा चाहिँ बाटोघाटो हुनु पऱ्यो, बाटो पुग्ने हुनु पऱ्यो, किन सामान लानुपर्ने हुन्छ, सामान आफ्नो टमाटर पनि ल्याउनु पर्ने हुन्छ, बाटो पुग्नु पऱ्यो। 2 नम्बर 3 नम्बरमा बर्खा पानी आएर भेल जमिन खेत हो कि त्यो बर्खा पानी चाहिँ 3 घन्टा 4 घन्टा जम्यो भने गोलभेडा खेतमा भइहाल्छ, त्यो पनि हेर्नु पऱ्यो। तेस्रो नम्बरमा पानीको सुविधा के छ, कुवा खन्ने पानी आउने ठाउँ छ कि खोलो लगाउन सकिन्छ कि तपाईँको कुलो लगाउन सकिन्छ कि इनार खन्नुपर्छ कि के छ, पानीको सुविधा पनि हेर्नु पऱ्यो। तेस्रो नम्बरमा त्यहाँ त्यो एरियामा चाहिँ काम गर्ने मान्छे कतिको छन्, त्यसपछि अनि उहाँहरूको काम चाहिँ बिउ कहाँबाट किन्ने, औषधि कहाँ किन्ने, भिटामिन कहाँबाट किन्ने, अनि तालिम कसले चलाउँछ। उहाँले चाहिँ तपाईँ कृषि विकास कार्यालय चाहिँ आफ्नो सम्बन्धित कृषि विकास कार्यालय छ, उहाँ सम्पर्क गर्ने, उहाँले ज्ञान दिन सक्नुहुन्छ।
गोलभेडा खेती गर्दा किसानले टुटा लगायतका किराको जीवन चक्रको बारेमा बुझ्नु जरुरी छ।
7 दिनको फुल अवस्था, 2 हप्ताको लार्भा अवस्था, फेरि अर्को 1 हप्ताको 10 दिनको प्युपा अवस्था। यसरी सरदर 28 दिन एक महिनामा चाहिँ एउटा जीवनचक्र पुरा हुन्छ। वर्षमा 10-12वटा पुस्ता जन्माउँदाखेरि हाम्रो शत्रु कति निस्किँदो रहेछ त किसान दाजुभाइ दिदीबहिनीहरूले अनुमान गर्न सक्नुहुन्छ। यसरी सर्वप्रथम त यो जीवनचक्र, किराको जीवनचक्र चाहिँ जानकारी हुन जरुरी छ।
व्यावसायिक गोलभेडा खेती किसानले जानेर गरे भने मनज्ञ आम्दानी गर्न सक्छन् भने नजानेर गर्दा आम्दानी त परै जाओस्, लागत समेत उठ्दैन। त्यसकारण किसानहरूले उचित तालिम एवं अनुभव बटुलेर मात्र यो व्यवसायमा लाग्ने सल्लाह दिनुहुन्छ डाक्टर बुढाथोकी।
पर्फेक्ट बन्नको लागि उहाँले तालिम लिनुपर्ने हुन्छ होइन।
तालिम लिनु चाहिँ सरकारले पनि तपाईँको बेला बेला कृषि विभागले, बेला चाहिँ कृषि तरकारी विकास कार्यालयले, कृषि विकास कार्यालयले हामी जस्ता मान्छे चलाएको हुन्छ भने कृषक पर्फेक्ट नभएसम्म चाहिँ यसमा हात नहाल्नुहोस् भन्छ। गर्नुहोस् भने एक दुई टनलमा गर्नुहोस्, आफूले अनुभव गेन गर्नुहोस्, अनि त्यसपछि मात्र धेरै 10 20 30 रोपनी गर्नुहोस्। अहिले 50 रोपनी गर्ने छन्, करोड रुपियाँ खर्च गर्ने पनि छन्, तर नाफा छैन, नोक्सानमा छन्। 2 रोपनी 3 रोपनी गर्ने मान्छे धेरै नोक्सानमा छैन, नाफै छैन।
रोग लाग्ने समयमा ध्यान दिनुको सट्टा रोग लाग्न नदिनु उत्तम उपाय हो, जसका लागि माटो परीक्षण, उपयुक्त मलजल, स्वस्थ बिरुवाको छनौटलाई विशेष ध्यान दिनुपर्ने धुलीखेलका बाली विकास निर्देशनालयका अधिकारी सल्लाह दिनुहुन्छ।
किराको सङ्क्रमण हुन दिनु भएन बेर्ना अवस्थामै। जीवनचक्र खलल बनाउनको लागि चाहिँ सिँचाइ गरिदियो भने पनि माटोमा चिस्यान भएपछि त्यो लार्भा, प्युपाको लागि झरेको लार्भा चाहिँ मर्ने भयो पानीमा परेर। अथवा चाहिँ प्लास्टिक मल्चिङ गर्न सकिन्छ। प्लास्टिक मल्चिङ गर्दाखेरि पनि त्यो माटोमा जान पाउँदैन, प्लास्टिकमा सुक्छ। अनि यस्तै गरी माटोमा चाहिँ ढुसीजन्य जैविक विषादीको पनि प्रयोग गर्न सकिन्छ। मेटार्जियम भन्ने एउटा जैविक विषादी छ, त्यसले माटो उपचार गर्यो भने त्यो लार्भामा त्यो ढुसीजन्य जैविक पदार्थ मेटार्जियमले भेट्यो भने त्यो लार्भालाई मार्छ।
गोलभेडामा आएका समस्यालाई हल गर्न कुन औषधि कति मात्रामा प्रयोग गर्न सकिन्छ?
एउटा किराले एउटा पातमा 32 मिनट बसेर खाना पाएर टोक्यो भने त्यहाँ भाइरस सर्छ, लिफ कर्ल भाइरस आउँछ। त्यसले रोगीबाट टोकेको हुन्छ, रोगीबाट हेल्दीबाट आएर टोकेपछि भाइरस लाग्छ। अब त्यो भाइरस लाग्नुभन्दा अगाडि नै त्यो चाहिँ त्यो व्हाइट फ्लाई मार्ने, सेतो झिँगा मार्ने अनि विषादी छर्नु पऱ्यो है। विषादीमा खास गरेर निम चाहिँ हाल्नै पर्ने हुन्छ हामीले है। निम र चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब मार्ने चाहिँ के अरे केमिकल मार्ने हुन्छ, त्यो सिस्टमको हुन्छ, हामी रोगर हाल्ने हुन्छ है। तपाईँको चाहिँ अब यो आइस्टामाइड हाल्ने हुन्छ है। रोगर अथवा आइस्टामाइड र प्लस निम छर्नुभयो भने तपाईँको चाहिँ त्यसले व्हाइट फ्लाई मार्छ। अब त्यति पनि हाल्न सकेन कृषकले भनेदेखि दुध, हरेक हप्तामा दुध हाल्न सक्यो भने 1-1.5 लिटर दुध 1 लिटर पानी मिसाएर हाल्नु सक्यो भने त्यो व्हाइट फ्लाई मर्छ। व्हाइट फ्लाई मऱ्यो भने भाइरस आउँदैन है। टुटाको चाहिँ त पासो र विषादी हाल्यो भने टुटा पनि कन्ट्रोल भयो। अब
किसान यसरी खेती गर्दा गर्दै निरुत्साहित भएको अवस्थामा राज्यका सम्बन्धित निकाय किसान माझ पुगेर राहत उपलब्ध गराउन सकेको खण्डमा सायद यी कर्मयोगी किसान यस पेसाप्रति विमुख भएर फेरि विदेश पलायन हुने सोच बनाउने थिएनन्।
सुरुमा फाइदा हुन्छ भनेर मैले के गर्छु कि भनेर उ गरेको, अहिले फाइदा भएन। अब यसपाल सायद छोड्ने पक्ष पनि छु हैन। अब यत्रो खर्च गर्दा पनि उब्जनी भएन। आधी लगानी अब 6-7 लाख रुपियाँ खर्च भयो भने उत्पादन भनेको 2 लाख 3 लाख मात्र आउँछ। अनि चेला दिनु पनि पुग्दैन। अनि मान्छेले लेबर महिनामा 2-3 जना राख्नुपर्छ, 7-8 हजार दिएर तलब राख्नुपर्छ खाइवरी। अनि चेलाहरू दिनुपर्छ, यो उस खेतलाको लागि 400 दिनमा दिनुपर्छ। अब दिनमा 15, 10-12 जना लगाइराख्नुपर्छ डेली।
किसान फस्टायो भने नै कृषि फस्टाउँछ र कृषि फस्टायो भने देश फस्टाउँछ। यो कुरा सरकारले कहिले बुझ्ने? अनुदान होस् या तालिम, सरकारले वास्तविक किसानहरूमाझ पुर्याउन नसकेको ज्वलन्त उदाहरण हो यी किसानको दुखेसो। यस्ता किसानका लागि राज्यले सही कार्यक्रम एवं कृषि मैत्री नीति निर्माण गरी कार्यान्वयनमा ल्याउने कि?
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।